पुराना राजनीतिक दलहरूको एउटा चेतावनी आइसक्यो। मैले कता लमजुङतिरबाट एउटा म्याउ सुनिरहेको थिएँ, होइन, राष्ट्रिय सहमतिभन्दा बाहिर दुई तिहाईको दम्ब देखायो भने यो सरकारले आन्दोलनको आँधीबेहरी झेल्नुपर्छ। के रहेछ यो राष्ट्रिय सहमति भने?
अब मलाई ठ्याक्कै यहाँले उठाउनु भएको प्रसङ्गको बारे मलाई थाहा भएन, तर हामीले सरकारले गर्न सक्ने विषयहरूमा यो खाले जनमत, के फेरि हामी जनमत माग्दै गर्दा हामीले स्पष्ट केही एजेन्डाहरू राखेका छौँ। त्यो अघिल्लो इन्टरभ्यूमा मैले यहाँसँग सेयर गरेको थिएँ। त्यो एजेन्डामा काम गर्ने विषयमा त हाम्रो त्यसमा राष्ट्रिय सहमति हुन्छ जस्तो लाग्दैन, किन संसदीय व्यवस्थामा आफ्नो एजेन्डासहित जाने हो। त्यो एजेन्डामा काम गर्छु भनेर यत्रो ठुलो जनमत प्राप्त गरिसकेपछि गर्नुपर्ने सबै काम गर्ने हो।
होइन, तपाईँहरूसँग दम्ब आउँछ कि भन्ने डर छ, किनभने तपाईँहरू अलि युवा हुनुहुन्छ, होइन?
त्यसमा तर राष्ट्रिय
हेर्दाखेरिमा हामी यहीँ न्युज रुममा पनि कुरा गर्दै थियौँ, अब संसद कसले चलाउँछ होला, किनभने सभामुखको चयन नहुँदासम्म संसद ज्येष्ठ सदस्यले चलाउने हो। अनि हामी उमेरको कुरा गर्थ्यौँ, पुष्पकमल दाहाल प्रचण्ड र महावीर पुनको उमेर के होला, या दाङबाट तपाईँहरूको जितेर आउनु भएको छ देवराज पाठक, उहाँको ठ्याक्कै मलाई उमेर थाहा छैन, तथापि उहाँको ब्याकग्राउन्ड थाहा छ मलाई, कसले चलाउँछ होला भन्ने हामी भन्दै थियौँ।
देवराज पाठक।
यसको अर्थ तपाईँहरूसँग धेरै युवाहरूको टिम छ। 25 वर्षको युवाले मकवानपुरबाट जितेर आउनु भएको छ, जेनजी युवाले मनिष खनालले नवलपरासी पूर्वबाट जितेर आउनु भएको छ, त्यस्ता युवाहरू तपाईँहरूसँग हुनुहुन्छ, होइन? तपाईँहरूसँग जोस धेरै हुने, होस कम हुने, यसलाई संयोजन कसरी गर्नुहुन्छ?
मलाई लाग्छ त्यो मिक्समा अब एकदमै युवा, अघिल्लो पटक पनि हाम्रो संसदमा एकदमै युवा, तत्कालीन अवस्थामा निशा डाङ्गी 25 वर्षै हुनुहुन्थ्यो जस्तो लाग्छ, सोभिता त्यति बेला 27 वर्षको मात्रै हुनुहुन्थ्यो जस्तो लाग्छ।
27, अहिले त प्रधानमन्त्री नै 34-35 वर्षको नि,
त्यसले गर्दाखेरि अब प्रधानमन्त्रीको उम्मेदवार नै 35 को हुनुहुन्छ यति बेला त। तर त्यो हाम्रो तर्फबाट संसदीय दलको
प्रधानमन्त्रीको उम्मेदवार भन्नुभएको छ नि तपाईँले, किन उम्मेदवार भन्नुभयो?
त्यो होइन, हाम्रो तर्फबाट
मन कालो छ,
प्रधानमन्त्रीको उम्मेदवार होइन त,
उम्मेदवार चाहिँ किन भन्नुभयो?
भावी संसदीय दलको नेता।
डिपी अर्यालले सहमति भएको मलाई थाहा छैन भन्ने, तपाईँले प्रधानमन्त्रीको उम्मेदवार मात्रै भने अब उहाँलाई प्रधानमन्त्री हुन रोक्छ चाहिँ केले?
हजुर, भावी प्रधानमन्त्री रोक्दैन। हामीले चुनाव अहिले त काउन्टिङ सकेको छैन नि, यो त गलत।
अब के चाहियो?
तपाईँले काउन्टिङ सकेपछि प्रधानमन्त्री स्पष्ट प्रधानमन्त्री बालेन शाह बन्ने हो, यसमा कुनै शङ्का छैन।
अब के चाहियो तपाईँलाई? क्राउन लगाइदिनु पर्यो?
मैले अघिल्लो पटक पनि तपाईँसँग हजुर होइन, हाम्रो उम्मेदवार नै किन हो भने काउन्टिङ सकिएको छैन, यसमा प्राविधिक रूपमा सुरक्षित हुनुपर्छ।
भावी प्रधानमन्त्री भन्नुहोस् न त। अब के भनी भन्नुहुन्छ र?
मैले फेरि एउटा तपाईँ मलाई चिप्ल्याउने प्रयास किन नगर्नु भने अर्को मान्छेले तपाईँको भिडियो क्लिप काटेर गाउँ काउन्टिङ सकिया छैन, संसद बोलेको छैन, त्यसले गर्दा त्यो कहिले कहिले चाहिँ हामी त एकदम यसको प्राविधिक रूपमा पनि सही बोल्नुपर्छ म जस्तो मान्छेले।
त्यो जिम्मा उसले लियोस्, मेरो अन्तर्वार्ता चाहिँ पुरै अपलोड हुन्छ। ठिक छ।